भारतीय 1000 र 500 का नोटको प्रयोगमाथि भारतले प्रतिबन्ध लगाएपछि त्यसको असर नेपालमा पनि पर्यो। नेपालमा रहेका भारतीय नोट साट्ने व्यवस्था मिलाइदिन नेपाल राष्ट्र बैंकले पटक पटक भारतीय रिजर्भ बैंकलाई आग्रह गरे पनि अहिलेसम्म कुनै जानकारी नआएको केन्द्रीय बैंकले जनाएको छ। केन्द्रीय बैंकले दुई देशका गभर्नरका बीचमा नोट साट्ने विषयमा पटक पटक सम्पर्क भए पनि अहिलेसम्म कहिलेबाट नोट सटै हुन्छ भन्ने जानकारी भारतीय पक्षले नगराएको राष्ट्र बैंकको भनाइ छ।
भारतको केन्द्रीय ब्याङ्कमा पत्राचार गरेका छौँ र पत्राचार पछि पनि विभिन्न चरणमा त्यसको अनुगमन भइराखेको छ। गभर्नर साहबले पनि बेला बेलामा आरबीआईको गभर्नर साहबसँग कुराकानीहरू गरिराख्नु भएको छ र हाम्रो अवस्था, हाम्रो स्थिति अलिकति अन्यल भयो भन्ने किसिमले यसको निकास चाहियो भन्ने किसिम त्यो लाइनमा कुराकानी भएको छ र हामी अहिले चाहिँ भारतीय रिजर्भ ब्याङ्कबाट आउने जवाबको प्रतीक्षामा छौँ।
भारतमा नोटमाथि प्रतिबन्ध लगाइएपछि नेपालमा रहेका भारतीय 1000 र 500 दरका नोटको तथ्याङ्क राष्ट्र बैंकले संकलन गरेको छ। राष्ट्र बैंकका अनुसार अहिले नेपालमा 3 करोड 37 लाखको हाराहारीमा भारतीय 1000 र 500 का नोट रहेका छन्। पैसा साट्ने व्यवस्था मिलाउन भारतीय रिजर्भ बैंक र नेपाल राष्ट्र बैंकले उच्चस्तरीय समिति समेत गठन गरिसकेका छन्।
कमिटीले आफ्नो काम कारबाहीहरू गरिराखेको छ। खास त्यसको उद्देश्य के हो भने भोलि सटैको व्यवस्था भएपछि हैन सर्टेन केही कुराहरू मोडालिटी डेभलप गर्ने कुरा हुन्छ। अब ल पैसा साट्न आऊ भनिसकेपछि लाइनमा जाने, पैसा साट्ने, काउन्टरबाट साट्ने भन्ने हुँदैन हैन। अब त्यहाँ जाँदाखेरि एउटा प्रपर आइडेन्टिफिकेसन लिएर जान पर्यो। त्यस पछाडि एउटा व्यक्तिले अधिकतम लिन पाउने भनेको 25,000 सम्मको हो, भारतीय 500 र 1000को। पटक पटक गरेर साट्छन् कि विभिन्न ब्याङ्कमा गएर साट्ने हुन्छ कि, त्यो प्रवृत्तिलाई निरुत्साहित गर्न कुन किसिमको मोडालिटीमा जाने, कुन किसिमको चाहिँ फर्मेटहरू डेभलप गर्ने, कस्तो किसिमको स्वघोषणा लिने, यी कुराहरूमा तयारी भएर बसिराख्ने भन्ने उद्देश्यले चाहिँ त्यो समिति गठन भएको, त्यो समितिले काम गरिरहेको छ।
भारतीय मुद्रा विनियमावली अनुसार प्रत्येक नेपालीले 25,000 सम्म भारतीय पैसा राख्न सक्ने व्यवस्था छ। तर ब्याङ्किङ प्रणालीभन्दा बाहिर धेरै पैसा रहेको हुन सक्ने राष्ट्र बैंकको अनुमान छ। तर पैसा साट्ने व्यवस्था मिलाउँदा कानून अनुसार नेपालीसँग रहेको पैसा मात्रै साटिने राष्ट्र बैंकले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्काका साथमा अमृतराज काफ्ले, काठमाडौँ।